दर्शक नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा यहाँहरूलाई स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। वर्ल्ड न्युजमा आज मंगोलियामा 50 वर्ष यताकै सबैभन्दा जाडो, बाइडेनले 47 जनालाई दिए जीवनदान, चीनमा मृत्युदण्डको सजाय, पनामा नहरमा अमेरिकाले हस्तक्षेप गर्ने सहितका खबर रहेका छन्। यस्तै इजरायलद्वारा इस्माइल हानियाको हत्या स्वीकार, रुसको मेकानिकल प्लान्टमा विस्फोट, ट्रम्पले न्यायाधिवक्ताका लागि चुनेका पूर्व सांसदमाथि बाल यौन दुराचारको आरोप, डार्फुरमा हतियारको प्रवाह रोक्न सुडानको आग्रह, टर्कीमा आइएसको प्रभाव, तालिबानभित्र दरारको प्रसंग, जापानका प्रतिष्ठित कम्पनी होन्डा र निसानको मर्ज र अमेरिकी पूर्व राष्ट्रपति बिल क्लिन्टनको अस्पताल भर्ना भएको खबर पनि आज हामीसँग रहेको छ। विश्व समाचार सुरु गरौं मंगोलियामा आधा शताब्दी पछिको कठोर जाडोको खबरबाट। मंगोलियाले आधा शताब्दी पछिको सबैभन्दा कठोर जाडो सामना गरिरहेको छ। चिसो अचाक्ली वृद्धि हुँदा गत हिउँदमा 47 लाख भन्दा बढी पशु मरेका थिए। चिसोले हजारौं मानिसको जीविका र खाद्य आपूर्तिमा खतरा उत्पन्न गर्ने अन्तर्राष्ट्रिय रेड क्रसले चेतावनी दिएको छ। त्यहाँको मौसम विज्ञान तथा वातावरणीय राष्ट्र एजेन्सीले सोमबार बिहानसम्ममा देशका 21 मध्ये 5 प्रदेशमा हिमपात जारी रहेको जनाएको छ। यो सँगै मंगोलियाको 64% भूभाग हाल हिउँले ढाकिएको छ। गत हिउँदमा मंगोलियामा 5 दशक यताकै सबैभन्दा ठूलो हिमपात भएको थियो, जसका कारण ठूलो बाढी आउँदा र लाखौं पशुधनको पनि क्षति भएको थियो। यस हिउँदमा एसियाली देशका अधिकांश भागहरूमा दीर्घकालीन औसतभन्दा चिसो बढ्ने मौसमविदले जनाएका छन्। तापक्रम अत्याधिक बढ्ने अवस्थालाई ड्युज भनिन्छ, जसले तापक्रममा ठूलो गिरावट ल्याउँछ। यस्तोमा हिउँ र बरफले चरन क्षेत्रहरू ढाक्छ र खाद्य श्रृङ्खला प्रभावित हुन्छ। मंगोलियामा करिब 3 लाख मानिस पारम्परिक घुमन्ते पशुपालक छन् र आफ्नो जीवन निर्वाहका लागि गाई, बाख्रा र घोडामा निर्भर छन्। उनीहरूका लागि चौपाया नै जीवन निर्वाहको एकमात्रै माध्यम हो। मौसमी घटनाले उनीहरू केही महिनामै गरिब बनेका छन्। अब अमेरिकाको खबर। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको पार्टी रिपब्लिकनका पूर्व सांसद म्याट गेट्सले आफ्नो कार्यकालमा बाल यौन दुराचार र लागु औषध, सेक्स र ड्रग्समा हजारौं डलर खर्च गरेको आरोप लागेको छ। अमेरिकी प्रतिनिधि सभाको आचार समितिको प्रतिवेदनमा गेट्स विरुद्ध यी आरोप लगाइएको हो। बीबीसीका अनुसार अवैध लागु औषध सहित म्याट गेट्स विरुद्ध अन्य आरोपमा पनि अनुसन्धान गरिएको छ। गेट्स तिनै व्यक्ति हुन् जसलाई नवनिर्वाचित राष्ट्रपति ट्रम्पले महान्यायाधिवक्ताको रूपमा मनोनयन गरेका थिए, तर विवादित भएपछि उनले महान्यायाधिवक्ता मनोनयनबाट आफ्नो नाम फिर्ता लिएका थिए। आचार समितिले 42 वर्षीय गेट्सले 2018 12 मास भ्रमणका क्रममा अनुमति दिएको सीमाभन्दा बढी उपहार लिएको प्रमाण पनि फेला परेको छ। तर गेट्सले आफूलाई लागेको आरोप सधैँ अस्वीकार गर्ने गरेका छन्। अमेरिकी कंग्रेसको इथिक्स रिपोर्टले भनेको छ, गेट्सले वेश्यावृत्ति, नाबालिगहरूसँग यौन सम्बन्ध, अवैध लागु पदार्थको प्रयोग र उपहार स्वीकार गरेर सदनमा नियम र आचरणका मापदण्ड उल्लङ्घन गरेका ठोस प्रमाण छन्। रिपोर्टमा उनले 2017 देखि 2020 को बीचमा 12 महिलालाई $90,000 भन्दा बढी भुक्तानी गरेको पनि उल्लेख गरिएको छ। अब पनामा नहरमा हस्तक्षेप गर्ने ट्रम्पको चेतावनीको खबर। नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनामा नहरमा लिइने कर नघटाइए अमेरिकाले हस्तक्षेप गर्ने चेतावनी दिएका छन्। उनले पनामामा पानी जहाज र सैन्य जहाजले अत्याधिक शुल्क तिर्नुपर्ने विषय हास्यास्पद रहेको भन्दै यसको आलोचना गरेका छन्। एक सार्वजनिक कार्यक्रममा ट्रम्पले भनेका छन्, पनामाले लिएको शुल्क हास्यास्पद र अत्याधिक अनुचित छ। मैले अर्को महिनामा पदभार ग्रहण गरेपछि यसलाई तुरुन्तै रोकिदिन्छु। उनले यस्तो टिप्पणी गरेपछि पनामाका राष्ट्रपति जोसे राउल मुलिनोले पनामाको सार्वभौमसत्ता र स्वतन्त्रतामा कुनै पनि देशले हस्तक्षेप गर्न नसक्ने स्पष्ट पारेका छन्। एक वक्तव्यमा उनले भनेका छन्, हामीले पनामाको प्रत्येक वर्गमिटरलाई आफ्नो देशको भूमि मान्दछौं। ट्रम्पले टर्निङ पोइन्ट युएसका समर्थकलाई सम्बोधन गर्दै पनामामा हस्तक्षेप गर्ने बताएका थिए। उक्त समर्थक समूह ट्रम्पको विचारधारा निकट मानिन्छन्। ट्रम्पले यसअघि पनामा नहरलाई अमेरिकाको महत्त्वपूर्ण राष्ट्रिय सम्पत्ति भनेका थिए। यदि पनामाले ढुवानी दर नघटाएमा त्यसलाई छिटो अमेरिकाले हस्तान्तरण गर्नुपर्ने ट्रम्पको भनाइरहेको थियो। पनामा नहरको लम्बाइ 82 किलोमिटर छ र यो अटलान्टिक र प्रशान्त महासागर बीचको प्रमुख मार्ग हो। यसलाई सन् 1900 को दशकमा बनाइएको थियो। सन् 1977 सम्म यसको नियन्त्रण अमेरिकासँग थियो। यस नहरबाट प्रतिवर्ष 14,000 पानी जहाज यात्रा गर्छन्। वर्ल्ड न्युजमा अब बिल क्लिन्टन अस्पताल भर्ना भएको खबर। अमेरिकी पूर्व राष्ट्रपति बिल क्लिन्टनको स्वास्थ्य अचानक बिग्रिएको छ। ज्वरो लगायत अन्य केही समस्या देखिएपछि उनलाई सोमबार वासिङटनको एक अस्पतालमा भर्ना गरिएको छ। तर पूर्व राष्ट्रपतिका deputy chief of staff Angel युरेनाले चाहिँ क्लिन्टनको स्वास्थ्य अवस्था राम्रो रहेको बताएकी छिन्। 78 वर्षीय नेतालाई मेडस्टार जर्जटाउन युनिभर्सिटी अस्पतालमा भर्ना गरेर राखिएको बताइएको छ। अमेरिकामा भर्खरै सम्पन्न भएको राष्ट्रपति चुनावमा क्लिन्टन निकै सक्रिय थिए। उनले डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिसको लागि प्रचार गरेका थिए। सन् 1993 देखि 2001 सम्ममा क्लिन्टन अमेरिकाको 42औं राष्ट्रपति रहेका थिए। पछिल्लो समय उनले पटक पटक स्वास्थ्य समस्याको सामना गरिरहेका छन्। लामो समयसम्म छाती दुख्ने र सासमा समस्या भएपछि 2004मा उनले मुटुको बाइपास सर्जरी गराएका थिए। त्यसपछि सन् 2010मा उनको कोरोनरी धमनीमा स्टेन्टको एक जोडी राखिएको थियो। अब विश्व समाचारमा मध्यपूर्वको खबर। इजरायलले इरानको तेहरानमा हमासका वरिष्ठ नेता इस्माइल हानियाको हत्या गरेको पुष्टि गरेको छ। इजरायलका रक्षा मन्त्री इजरायल काट्जले पहिलो पटक आफ्नो देशले हमासका राजनीतिक नेता इस्माइल हानियालाई तेहरानमा यसै वर्षको जुलाईमा मारेको स्वीकार गरेका हुन्। आफ्नो भाषणमा उनले यमनमा इरान समर्थित हुथी समूहका नेताहरूलाई निशाना बनाउने बताए। यस क्रममा उनले हमासका नेताहरू विरुद्धको कुरा पनि गरे। हानिया मारिएका बेलामा इरानको तेहरान स्थित एउटा भवनमा थिए। त्यस बेलामा पनि हमास र इरानले इजरायललाई नै हमलाको जिम्मेवार ठहर गरेका थिए। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमाससँग गाजामा युद्धविरामका लागि सहमतितर्फ केही प्रगति भएको बताएका छन्, तर यो सम्झौता कहिले हुन्छ भन्ने कुनै पनि समय सीमा तोकिएको छैन। हमास र इजरायल बीच 90% वार्ता पूरा भइसकेको तर केही महत्वपूर्ण विषयमा छलफल हुन बाँकी रहेको प्यालेस्टाइनका एक वरिष्ठ अधिकारीले बीबीसीलाई बताएका छन्। चीनमा सुनाइएको मृत्युदण्डको खबर अब विश्व समाचारमा। मध्य चीनको एउटा प्राथमिक विद्यालय बाहिर कारले भिडलाई कुल्चिँदा एक दर्जनभन्दा धेरै बालबालिकाको मृत्यु भएको घटनामा अदालतले कार चालकलाई निलम्बित हुन सक्ने गरी मृत्युदण्डको सजाय दिएको छ। नोभेम्बर 19मा चाङदै सहरमा भएको उक्त दुर्घटनामा 18 जना विद्यार्थी समेत 31 जना घाइते भएका थिए। त्यतिबेला चीनमा एक हप्ताभित्र भिडलाई लक्षित गरेर भएको यो तेस्रो आक्रमण थियो। 2 वर्षको निलम्बनको अवधिमा अरू अपराध गरेनन् भने हुआङ बनेको मृत्युदण्डको सजायलाई आजीवन कारावासमा परिणत गरिनेछ। अदालतको यो फैसलापछि सामाजिक सञ्जाल गरमाएको छ। केही प्रयोगकर्ताहरूले अदालत हुआङमाथि नै उद्धार भएको आरोप लगाइरहेका छन्। लगानी गुमाएको अनि परिवारमा पनि झैझगडा र द्वन्द्वको सामना गरिरहेको समयमा रिसको झोका हुआङले भिडमाथि गाडी चलाएको एउटा विज्ञप्तिमा अदालतले भनेको छ। सो घटनामा ठ्याक्कै कतिजनालाई घाइते भएका थिए भन्ने कुरा पहिलो पटक बाहिर आएको छ। उक्त घटनाबारेमा सामाजिक सञ्जालमा कैयौं पोस्ट भएका थिए, तर यस्ता कैयौं पोस्ट हटाइएको थियो। यो घटनाको केही दिन अघि पारापाचुके क्रममा श्रीमतीलाई गुजारा भत्ता र सम्पत्ति दिने विषयमा बेखुसी एक पुरुषले जुहाईमा भिडमाथि कार चलाएर 35 जना मारेका थिए। उता कार्यकालको अन्तिम समयमा रहेका अमेरिकी राष्ट्रपति जो बाइडेनले संघीय अदालतबाट मृत्युदण्डको सजाय पाएका 37 जनाको सजाय घटाएर आजीवन कारावासमा झारेका छन्। मृत्युदण्डको सजाय पर्खिरहेका 40 जना मध्येमा बाइडेनले 37 जनाको सजाय घटाइदिएका हुन्। डोनाल्ड ट्रम्पले राष्ट्रपतिको कार्यकाल सम्हाल्नु अघि उनले यो निर्णय गरेका हुन्। फाँसीको सजायको ट्रम्पले खुलेर समर्थन गर्दै आएका छन्। ट्रम्प सत्तामा आएर उनीहरूलाई मृत्युदण्ड दिनु अगावै बाइडेनले यो पहल गरेका छन्। यो सँगै प्रहरी र सैन्य अधिकारीको हत्या गरेका मान्छेको ज्यानै जाने गरी भएको बैंक लुटपाटको अपराधीहरूले समेत जीवनदान पाएका छन्। आफ्नो करियरलाई आफूले हिंस्रक अपराधको न्यूनीकरण गर्न र न्याय प्रणाली निष्पक्ष र प्रभावकारी होस् भन्ने सुनिश्चित गर्न समर्थित गरेको बाइडेनले एक विज्ञप्तिमा भनेका छन्। अब युक्रेनसँग युद्ध लडिरहेको रुसमा भएको विस्फोटको खबर। रुसको खाकासिया क्षेत्रस्थित मेकानिकल प्लान्टमा विस्फोट हुँदा 2 जनाको मृत्यु भएको छ, 4 जना घाइते भएका छन्। सुरक्षा नियमको उल्लङ्घनका कारण घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान रहेको छ। त्यहाँका गभर्नर भ्यालेन्टिन कोनोभालोभले उद्धारकर्ता र कानून प्रवर्तन अधिकारीले घटनाको कारण पत्ता लगाउन काम गरिरहेको बताएको समाचार संस्था सिन्वाले जनाएको छ। अब टर्कीको खबर। टर्की प्रहरीले इस्लामिक स्टेट आइएसलाई आर्थिक सहयोग गरेको आशंकामा सोमबार इस्तानबुलमा 5 जनालाई पक्राउ गरेको छ। मुख्य सरकारी अभियोजकको कार्यालयले गरेको अनुसन्धानमा अधिकारीहरूले द्वन्द्व क्षेत्रहरूमा 5 सदस्यलाई रकम पठाउने आरोपमा 7 संदिग्ध व्यक्तिहरूलाई पक्राउ गरेका हुन्। पुलिसले इस्तानबुल भरका 7वटा ठेगानाहरूमा एकैसाथ छापा मारेको थियो। छापा मार्दा 55,000 युरो र विभिन्न संगठनात्मक कागजातहरू बरामद गरिएको छ। टर्कीले 2013मा आइएसलाई आतंकवादी संगठन तोकेको थियो। अंकाराले जवाफमा स्वदेशी र विदेशमा आतंकवाद विरोधी अभियानहरू सञ्चालन गरेको छ।
अब सुडानको प्रसंग। सुडानको संक्रमणकालीन सार्वभौम परिषदका अध्यक्ष अब्देल फताह अल बुरहानले संयुक्त राष्ट्रसंघलाई पश्चिमी सुडानको डार्फर क्षेत्रमा हतियारको प्रवेश रोक्न आग्रह गरेका छन्। सुरक्षा परिषदको प्रस्तावहरूको कार्यान्वयन सुनिश्चितका लागि उपायहरू खोज्न आह्वान गरेका हुन्। सुडानी सशस्त्र बल एसएएफका जनरल कमान्डर पनि बहरानले पूर्वी बन्दरगाहमा सुडान सहरमा संयुक्त राष्ट्रसंघका महासचिवको राजदूत सुडान रामताने लाभाम्रालाई भेट्ने क्रममा उक्त टिप्पणी गरेका हुन्। अल बुरहानले सबै क्षेत्रमा भविष्यको कामका लागि साझा दृष्टिकोण तयार गर्नका लागि पनि संयुक्त राष्ट्रसंघसँग काम गर्ने सुडानको प्रतिबद्धतालाई जोड दिएको सिन्वाले उल्लेख गरेको छ। अब विश्वको तेस्रो ठूलो अटो निर्माता बन्ने गरी भएको बिग मर्जरको खबर। जापानी अटो निर्माता कम्पनी होन्डा र निसानले गाभिने घोषणा गरेका छन्। यी दुई कम्पनी गाभिएपछि बन्ने कम्पनी विश्वको तेस्रो ठूलो अटो निर्माता बन्नेछ। विश्वभर खनिज इन्धनबाट चल्ने सवारी साधनलाई विद्युतीय सवारी साधनले विस्थापित गर्ने नीति बढ्दै गइरहेको समयमा जापानको दोस्रो र तेस्रो ठूलो कार निर्माता गाभिन लागेका हुन्। सोमबार दुई कम्पनीले मर्जर सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका छन्। निसानको अलायन्स मेम्बर मित्सुबिशीले पनि आफ्नो व्यवसायलाई मर्जरपछि बन्ने कम्पनीमा बलियो गराउने सहमति जनाएका छन्। नयाँ कम्पनी अन्तर्गत होन्डा र निसानले आफ्नो सञ्चालन एकीकरण गर्ने होन्डाका प्रेसिडेन्ट तोशिहिरो माइबले भनेका छन्। नयाँ व्यवस्थापनको नेतृत्व सुरुमा होन्डाले गर्नेछ। कम्पनीले दुई कम्पनीको सिद्धान्त र ब्रान्डलाई आत्मसात गर्ने बताइएको छ। औपचारिक मर्जर सम्झौता जुनसम्म सम्पन्न गर्ने र सम्झौतालाई सन् 2026 को अगस्टमा पूरा गर्ने पनि माइबले बताएका छन्। सम्झौता कतिमा भयो भनेर बताइएको छैन। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।